गैर आवासीय नेपाली सङ्घले एउटा सेल्टरको रूपमा भए पनि एउटा नेपाल हाउस खोलौँ भनेर 2010 साल 1 महिनामा हामीले च्यारिटी सो गरेका थियौँ, जुन कि सहलमा नै। त्यो च्यारिटी सोको स्वरूप हामीहरूले 2010 को 8 महिना 15 तारिक एउटा सानो सेल्टरको रूपमा नेपाल हाउस भनेर हामीहरूले 8 महिना 15 तारिक जुन कि भोलि पर्सि हुँदैछ त्यो दिन हामीहरूले एउटा सहलमा कमल प्रसाद कोइरालाज्यू र ऊ हुनुहुन्थ्यो, राजदूत हुनुहुन्छ, उहाँको हातबाट हामीहरूले ओपनिङ गरेका थियौँ। हामीहरूले यसले गर्दाखेरि धेरै किसिमका हामीहरूले सपोर्ट पनि पायौँ, धेरै किसिमको सामाजिक काममा गाली पनि पायौँ र त्यो गर्दा गर्दै पनि हामीहरूले यसलाई अझ एउटा सेल्टरको रूपमा होइन, एउटा बस्ने नेपाल हाउसको रूपमा होइन, हामी विभिन्न नेपाली संस्थाहरू धेरै भइयो, यो संस्थाहरूलाई एउटा गोलबद्ध गरेर कसरी हुन्छ हामीहरूलाई एउटै माला मिनी एउटा नेपाल हाउस बनाऊँ भन्ने एउटा हामी सबैको एउटा चाहना जुट्यो र त्यसबाद हामीहरूले जुन एउटा महामेला, जुन नेपाल हाउस महामेला भने म दोस्रो कार्यकालको अध्यक्ष हुँदाखेरि तपाईँहरूसँगै सल्लाह गरेर सम्पूर्ण संस्थाका सामाजिक संस्था र राजनीतिक संस्था सबै संस्थालाई संस्थापक सदस्य गरी 9 जना 11 जनाको हामीले सञ्चालक समिति गठन गऱ्यौँ। र यो नेपाल हाउस भनेको यो नेपाल हाउस त एनआरएनको मात्रै होइन, हामी सम्पूर्णलाई चाहिएको नेपाल हाउस हो। हामी सबै मिलेर एउटा नेपाल हाउसको अभियान चलाउँ भनेर त्यसको संयोजकको रूपमा म अगाडि बढेको हुँ। र यो त्यति बेला तपाईँहरूले गरेको सहयोगप्रतिमा हार्दिक धन्यवाद। साथै तपाईँप्रति फेरि पनि एउटा, किनभने कुनै काम गर्दाखेरि दोष अफजोस आउन सक्छ, त्यसको जिम्मेवार लिन पनि म तयार छु। किनभने त्यो म संयोजक थिएँ र तपाईँहरूले सहयोग गर्नुभयो र म त्यति बेला संयोजक हुँदाको रूपमा हामीहरूले 10 करोड अभियान चलाएको हो, तपाईँहरूलाई अवगतै छ। 10 करोड अभियान चलाउँदाखेरि कसरी 10 करोड पैसा उठ्छ भनेर धेरै कुराहरू जिज्ञासा उठेको थिए। त्यति बेला जुन 10 करोड अभियान उठाउँदाखेरि हामीहरूले नेपाल हाउस एउटा ओन्नामदोङमा म आउने दोस्रो कार्य समिति आउँदाखेरि 1.5 करोड ओन घाटामा थियो, जुन कि त्यो 1.5 करोड ओटको घाटामा मैले नेपाल हाउसको जिम्मेवारी लिएको थिएँ। हाम्रो केपीजी अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला पनि हामीले 11 लाख भाडा तिर्थ्यौँ। त्यहाँ एउटा सानो बस्ने ठाउँ थियो, त्यो पनि बस्ने ठाउँ पनि खासै राम्रो थिएन। संस्था सामाजिक कामहरू अब भनौँ भन्ने हो भने अब भाषण गर्ने ठाउँहरू, सभा गर्ने ठाउँहरू हामीहरूले गरेका थियौँ। त्यही ठाउँबाट नै हामीहरूले 1.5 करोड एनआरएनले घाटा पनि खाएको थियो। हामीहरूले कुनै अरू उपाउने कोही पैसा उठाएर कुनै एउटा अभियान चलाएको थिएनौँ र मैले पछि भने केपी हजुर सबैलाई बनाएर एउटा 11 जनाको सञ्चालक समिति बनाइयो र हामीहरूले एउटा अभियान चलाएको हो। त्यो अभियानमा तपाईँहरूको साथ र हामीहरूको सञ्चालक समितिको एउटा आँटले गर्दाखेरि हामीहरूले 10 करोड अभियानमा हामीहरूले 12 करोड समथिङ हामीहरूले पैसा बचाउन र सहयोगैबाट उठायो। फेरि हाम्रो प्रोग्राममा 400 कति समथिङ 400 समथिङ ट्याक्कै 400देखि 500 जनाले सहयोग गर्नुभएको छ। त्यही सहयोग पैसा हामीहरूलाई बचायो हो। सौर पुसानको प्रोग्रामले हामीहरूलाई खास वास्तवमा, किनभने धेरै साथीहरूले सहयोग गर्नुभयो, भित्र पस्दाखेरि धेरै टिकटहरू कम गए, त्यसमा पनि फेरि विभिन्न समस्याहरू पछि प्रोग्राम गर्दाखेरि अलिकति समस्याहरू निस्केका हुन्। खर्च लगभग हाम्रो 7 करोडको समथिङ, 7.5 करोडको समथिङ हामीहरू सौर पुसान गर्दाखेरि अब सबभन्दा महँगो कलाकारले यो महाजोडी उहाँहरूको नै लगभग 10 लाखदेखि 11 लाखमा ठ्याक्कै भन्न सक्दिनँ, त्यति खर्च उहाँहरूलाई दिएको हो हामीले। र अरू कलाकारले गर्दाखेरि हामीहरूले सौर पुसानको त्यति ठुलो हलमा खर्च गर्दा नि हामीहरूको 7.5 करोड खर्च त्यही समथिङमा छ, हेर्नु होला नेटमै, नेपाल हाउस फेसबुकमै छ। त्यति गर्दा पनि हामीहरूले नेपाल हाउस प्रोग्रामले भन्दा सहयोग गरेको तपाईँहरूको सहयोगले हामीहरूले 10 करोडदेखि 12 करोडदेखि 13 करोडको बिचमा हामीहरूसँग पैसा बचेको थियो। त्यो पैसा हामीहरूले अब किनभने त्यो प्रोग्राम गर्दा गर्दै एनआरएनको अधिवेशन फेरि मेरो कार्यकाल सिद्धिने बेला आयो, प्रोग्राम राम्रो सफल भयो। अब अधिवेशन बनाउने कुराहरूमा फेरि यहाँ विभिन्न आफ्नो यो सामाजिक काममा के हुन्छ भनेपछि यस्तो राम्रो काम गर्यो कि बिगार्ने भन्ने हामीहरूको सबैको बानी छ, सबैले कसैले पनि नभए हामीमा एउटा कमजोरी भनेको त्यो हो। नेपाल हाउसमा 13 करोड पैसा उठ्यो, अब यो पैसालाई कसरी गयो त, यो के गर्यो भनेर खोज्नुभन्दा पनि कसरी बिगार्ने भन्ने कुराहरू त्यति बेला केही समय भएकै थिए, यो कुराहरू भन्नुपर्छ। तर आज आएर गाली खाने बेला त अब जो म नेतृत्व गरेँ मैले गरेँ, गाली त मैले खानु। अनि हामीहरूले त्यहाँ नेपाल हाउस त्यहाँ पनि एग्रिमेन्ट सिद्धिसकेका थियो। हामीले नेपाल हाउस टोङदिमुनमा अहिले म भन्छु तपाईँहरूलाई, त्यहाँबाट 13 करोड बचेको पैसा पुरानो एनआरएन नेपाल हाउसमा 1.5 करोड घाटा थियो र हामीहरूले बिचमा चलाउँदै आइसकेका थियौँ। त्यो पहिल्यै घाटा थियो, हामीले 2 वर्ष चलायौँ, त्यसमा अलिकति घाटा थियो।
त्यो घाटा तिर्दा गर्दाखेरि हामीहरूसँग र हामी त्यो नेपाल हाउस 4 करोड डिपोजिटमा हामीहरूले टोङदिमुनमा सार्यौँ। त्यहाँ पनि एग्रिमेन्ट सिद्धिसकेको थियो। हामीहरूले तपाईँहरूलाई म के भन्छु भने सौलमा 10 करोड अभियानले हामीहरूले डिपोजिट राखेर सायद एक दुईवटा सानो कोठा लिन सकिन्थ्यो, सभा गर्ने हल लिन सकिन्थेन। त्यति बेला पनि मैले धेरै पटक भनेको थिएँ, किनभने डिपोजिट गर्ने पैसा पनि हामीसँग थिएन पहिला, त्यो पैसा पनि सिद्धिसकेको थियो। अनि हामीहरूले 4 करोड पैसाको डिपोजिट गरेर 16 लाख भाडामा लिएर त्यसलाई डेकोरेसन गर्दा यताउता गर्दाखेरि हामीसँग 3.5 करोड पैसा क्यास बसेको थियो समथिङ। त्यो हामी हिसाबमै छ ठ्याक्कै म भन्दा, किनभने अहिले धेरै लामो भयो मैले हेरेको छैन सबै कुराहरू। यसको हिसाब किताब हेर्ने भक्त शेरचन हुनुहुन्छ। हाम्रो त्यति बेला राम्रो हाम्रो त्यो 11 जना सञ्चालक समितिमा सबैले आफ्नो आफ्नो then दिएर, पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, सबैले आफ्नो then गरेर गरेको सहयोगले र हिसाब किताब पनि हामीले तुरुन्तै नै चाँडै नै हामीले निकालेका थियौँ। निकाल्दाखेरि 3.5 करोड पैसा हामीसँग थियो र हामी 4 करोड डिपोजिट 16 लाख भाडामा हामी पहिलाको 11 लाख थियो, पछि हामी 16 लाखमा झऱ्यौँ। अब तपाईँहरूले भन्नु होला पहिलाको 11 लाख तिर्न सक्नुभएको थिएन, अहिले 16 लाख तपाईँहरू किन त्यहाँ सर्नुभयो भन्ने कुराहरू, यो धेरै कुराहरू जिज्ञासा आएका हुन्। यो कुराहरू म तपाईँहरूले अझै पनि अहिले एकछिन म बोल्दै गर्छु र तपाईँहरूले मलाई प्रश्न सोध्नुहोस्, यो पनि भन्नु पनि पर्छ। किन भनेपछि सामाजिक काम गरिसकेपछि यसको, किनभने कुनै कुराहरू आरोप लगाइएका छन् भने झुटा कसैले नराम्रा कुराहरू बचाइदिएका हुन सक्छन्, त्यसलाई म चिर्नुपर्ने आवश्यक पनि छ। त्यसमा सबभन्दा धेरै सहयोग गर्ने भनेको, त्यसमा सबभन्दा धेरै सहयोग गर्ने भनेको 51 लाख म आफै हालेको छु, 51 लाख वान। सबभन्दा थोरै सहयोग गर्नु भनेको 25,000 तिरेर टिकट सबै साथीहरूले हेर्नुभएको छ, त्यो पनि नेपाल हाउसको सहयोग हो। सबैलाई म धन्यवाद दिन पनि चाहन्छु। अब हामीहरूले म त्यति बेला नेपाल हाउस त्यहाँ सरियो, सरेको ट्याक्कै हामीहरूको अधिवेशन आयो। अधिवेशन आएपछि मनमुटावहरू बढे। अब त्यही त हो, कसले कुन अध्यक्ष आउनुपर्छ भनेका छन्, कहिले के गर्नु परेको छ। अब म एउटा संयोजकको हिसाबले मैले पनि आफ्नो किसिमले अध्यक्ष आइदियो होला भन्ने भयो होला। त्यसैमा गर्दा गर्दै अलिकति साथीहरूसँग विभिन्न मनमुटाव भयो। त्यसपछि अधिवेशनमा हामीहरूले नयाँ कार्य समिति ल्याइयो। कार्य समितिमा आइसकेपछि उहाँहरूलाई मैले कसैलाई पनि दोष दिन भन्दा पनि हामीहरूले एक अर्काको कुराहरू सुन्दाखेरि नेपाल हाउसप्रतिका ध्यान अलिक कम दिएछौँ। कम दिँदाखेरि के भयो भने मैले त्यो 3.5 लाख पैसा, 3.5 करोड पैसा ब्याजमा दियौँ। 3.5 करोड त्यहाँ हामीहरूले सार्नेको एजेन्डा छ, हामीहरूले एजेन्डा बनाएका छौँ। एजेन्डा किन बनाइयो भन्ने कुराहरूमा हामीहरूले 10 लाख भाडा यहीँ तिर्न सकेका थिएनौँ, 11-12 लाख भाडा, 16 लाख भाडा तपाईँहरू जाने रे अनि नेपाल हाउस बनाउने रे, कसरी सम्भव छ भन्ने कुराहरू त हामीले भन्नु पऱ्यो नि। त्यो कुराहरू हामीले त्यहाँ एजेन्डा बनाएको थियौँ। के बनाएको थियौँ भनेपछि टोङदिमुनका व्यापारी 14देखि 15 जना व्यापारी साथीहरू हुनुहुन्छ। उहाँ व्यापारी साथीहरूले नेपाल हाउस टोङदिमुनमा राखेपछि उहाँहरूको व्यापारहरू बढ्ने हो, नेपाल हाउसको एउटा नेपालीहरूको पनि इमेज बढ्ने हो। नेपाली हाउसको नेपालीहरू नै नभएको ठाउँमा नेपाल राखेर कुनै पनि स्वार्थ हुँदैन भन्ने मेरो कल्पना थियो। र उहाँहरूलाई त्यहाँ नेपाल हाउस सार्नुभन्दा पहिला धेरै साथीलाई हामीले सही गराएका छौँ। ल नेपाल हाउस यहाँ सर्छ, पहिला 11 लाख भाडा तिर्न सकेका थिएनौँ, अहिले टोङदिमुनमा सार्दैछौँ, तपाईँले कति कति सहयोग गर्ने भनेर उहाँहरूले 50-50 हजार सबैले सहयोग गर्ने भन्ने किसिमले हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अध्यक्षले नि, अध्यक्षज्यू त्यति बेला उहाँले पनि 50,000 दिन्छु भन्नुभएको थियो। सबैले हामीले एउटा माइन्डेड गरियो। गर्दाखेरि कति साथीहरू छुट्नु भएको थियो, सबै कोठा कोठामा पुग्न सकिएन। ल त्यसो भयो भनेपछि नेपाल हाउस यहाँबाट 7 लाख जति समथिङ आउँछ, हामीहरूको 3 लाख, ल 50 लाख सिद्धिए पनि 3 करोड त छ नि त। हामी 3 करोडको 2-2 लाख महिनाको गर्दाखेरि 6 लाख त्यहाँबाट आउँछ होइन। त्यो 6 लाख यो 7 लाख गर्दै 7 6 13 लाख भयो होइन, होइन 7 6 13 लाख भयो। अनि त्यसपछि चाहिँ त्यहाँ हामीले एउटा 30 लाखको बजेट बनाऊँ भन्ने थियो। 30 लाखको बजेट कसरी बनाउने त, अझ अर्को 17 लाख त पुगेन। 17 लाख नपुग्दाखेरि के भनेपछि यहाँ धेरै संस्था, सामाजिक संस्था साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई एकपटक हामीहरूले उहाँहरूले चलाउने नेपाल हाउस हो। अहिले कुनै दिन पनि खाली हुन्न टोङदिमुनमा त्यो नेपाल हाउस। प्रत्येक दिन 150 जना 200 जना बिदा त कति हुन कति छ कति उहाँहरूले प्रोग्राम गरे बापत सीमित रकम लियो। जस्तै अब 50,000 सफा गर्नु पऱ्यो, इलेक्ट्रिक खर्च हुन्छ, 1 लाखदेखि कुन किसिमको प्रोग्राम हुन्छ त्यही किसिमले 1 लाखदेखि समथिङ मिलाएर लिउँ। त्यसबाट गर्दाखेरि 4वटा हप्ता गर्दाखेरि हामीहरूले लगभग 5 लाख जति त्यहाँ उठाइन्थ्यो होइन। गर्दाखेरि हामीहरूको 18 लाख समथिङ। अनि अरू पैसा के गर्ने भने प्रत्येक संस्थालाई 20,000देखि 50,000 सहयोग गर्नुहोस् प्रत्येक महिनामा। र त्यो 35 लाख के गर्ने त भनेर भनेपछि एकजना कर्मचारी राखौँ, कर्मचारी राखेपछि एमबिसीले काम गर्न नसकेका कुराहरू छन् नि त। एमबिसीमा सबै कुराहरू राति फोन उठ्दैन, विभिन्न समस्या, एउटा दोभाषी मान्छे राखेर र त्यहाँ हाम्रो नेपाल हाउसकै एउटा कल्चर पनि होस् र त्यसले हेरिदिने मान्छे चाहियो कि। अब सबै तपाईँ हामी कम्पनीमा हुन्छ, म पनि व्यापार गर्छु, त्यसलाई निर्णय गरिदिने मान्छे भइदिएन, हेरिदिने मान्छे भइदिएन। जस्तै प्रिन्ट गर्नु पर्ला, त्यहाँ एउटा फर्म भर्न जानु पर्ला होइन, अब भाषा जानेको हुँदैनन्, विभिन्न समस्याहरू त हामीले गरिराखेका छौँ नि। त्यो समस्या नेपाल हाउसले गरिदियोस्, सबै एमबिसीले गर्न सक्दैन हेर्नुहोस्, किनभने उनीहरू समयमा आउँछन् समयमा जान्छन्। हामीले त अरू फाल्टु काम पनि त जति बेला नि त सामाजिक काम गरिराख्नुपर्छ। त्यस्तो एउटा निर्णय गरौँ भने हामीले मान्छे पनि खोज्न कोरियनसहित एउटा एजेन्डा बनाएर हिँड्यौँ। त्यो किसिमले हामीले यसरी चलाउन सकिन्छ र त्यसपछि यो पैसा पछि हामी बचाउन सकिन्छ यो पैसा, र त्यसपछि अरू कुनै एजेन्डाहरू कुनै प्रोग्राम गरौँला भन्ने कुराहरू गरियो। त्यो गर्दा गर्दै के भने एनआरएनको अधिवेशन सिद्धियो, सिद्धिसकेपछि मेरो कार्यकाल पनि सिद्धियो। मेरो कार्य सिद्धिएपछि यो नेपाल व्यवस्थापन समिति भनेको त्यही प्रोग्राम गर्ने बेलालाई मात्र बनाइएको थियो। नयाँ व्यवस्थापन समिति बनाउनु पर्थ्यो कि हामीले प्रोग्राम गराउने बेलालाई मात्र व्यवस्थापन समिति बनाएको थियौँ। त्यसपछि त अरू अब एनआरएनको अध्यक्ष र एनआरएन कार्य समितिमा म नभए पनि निमर्ता हुन्थ्यो, मेरो पनि जिम्मेवारी छ, हामीले एउटा बनाउँ भन्दा भन्दै यो अलिकति लेट भयो। विवादहरू निकाल्ने गर्दाखेरि वास्तवमा अहिले एउटा व्यवस्थापन समिति भनेको उसमा छ, कसैकोमा नि एउटा नेतृत्वकोमा नभएको कारणले अहिलेसम्म भाडा जे पहिला पैसा थियो त्यो भाडा प्रत्येक दिन अब प्रत्येक महिना हामीहरूले अरूसँग कति पैसा लिएछन् थाहा छैन। म 3-4 महिना हामीहरूले त्यो जुन बिचको काम गर्दाखेरि हामी 6 लाख कति समथिङ हामी त्यहीँ पैसा आएको छ, त्यो पैसा पनि जोडेर राखिदिएका छौँ। त्योभन्दा पछाडि कसले चलाछन्, कसले चाबी लगाएको छ, को कोले प्रोग्राम गरेका छन् हामीसँग छैन, किनभने मसँग छैन। म एउटा त संस्था चलाउन मिलेन। नेपाल हाउस व्यवस्थापन अझ भङ्ग भएको हो त्यति बेला। अनि यो यी कुराहरूले गर्दाखेरि अब राजीजी पनि अब आफ्नो एउटा ऊ भयो, अमेरिकातिर जानुभयो। अहिले यहाँ कार्य समितिले चाबी कसलाई दिने के गर्ने भन्ने हेररेख त नभएको होइन, भइरहेको छ। त्यसलाई एजेन्डा बनाएर हेरिएन। एजेन्डा बनाएर नहेरिएपछि के भन्छ, भएको पैसा खर्च हुँदै गयो। गइसकेपछि अब हामीसँग त भएको 3-3.5 पैसाहरू त सिद्धियो, लगभग 18 करोड 18 लाखदेखि 19 लाख पर महिना खर्च हुन्छ होइन, सिद्धियो। सिद्धिएपछि अब के हामी त्यहाँ 4 लाख 4 करोड पैसा अब जे डिपोजिट थियो त्यो पैसा हामीहरू छ। यसलाई पनि मैले के भने यसलाई नै बचाउँ साथी हो। 4 करोड पैसा उठाउनु कम गाह्रो छ, अहिले 4 करोड पैसा कहिले बच्छ, यो भाडातिर किन सिद्धाउने साथी हो भनेर मैले धेरै पटक पनि मैले साथीहरूसँग म एक्लै निर्णय गर्न मिल्दैन गरौँ भनेर भनेको थियौँ। अहिले साथीहरूले के भनिराख्नु भएको छ भनेपछि नेपाल हाउस बन्द भयो अरे। नेपाल हाउस बन्द भएको होइन, हामीसँग भएका बजेट पैसा यसरी सिद्धियो। अब यसलाई नयाँ मोडेलले कसरी चलाउने त भन्ने नेपाल हाउस भनेको एनआरएनको एउटा एजेन्डा हो। एनआरएन नयाँ कार्य समिति आउला, जस्तै आज हामी एनआरएनकै एउटा सभामा छौँ, तपाईँहरूको पनि त्यो एउटा ऊ होला, जिम्मेवारी होला। तपाईँले बोल्नुपर्ने कुराहरू एकदम सही हो, तपाईँले सहयोग गर्नुभएको थियो, त्यो सहयोगको भावनाहरू खोज्नुपर्छ। र यही कुराहरूमा भन्दाखेरि म भन्छु त्यो यही कुराहरू भन्दाखेरि जस्तै अब पुसानमा एउटा सम्मान यो ताम्रपत्र दिने भन्ने कुराहरू थियो। त्यो ताम्रपत्र दिने भन्ने कुराहरूमा अहिले हाम्रो एलपिजीले भनिहाल्नुभयो, खास हामीले प्रोग्राम गरेर सायद मेरो कार्यकाल 1-2 महिना 3 महिना लाम्बिएको भए यो कुराहरू सबै सिद्धाएर गर्न सकिन्थ्यो। ठ्याक्कै ठ्याक्कै छोटो छोटो समय पऱ्यो कि पर्दाखेरि अलिकति विवादमा परेको कुराहरू भए, यो कुराहरूमा विवादमा ल्याइए पनि मिडिया पनि आए। अब यहाँ फेरि हिसाब किताब गरेर दुःख गरेर यहाँ पैसा फेरि कसैले पनि कहीँ खाएको छैन। एउटा कुरो भाडामा पैसा गएको छ, जुन बोलेर गर्ने भन्ने कुराहरूलाई व्यवस्थापन गर्न सकिएन राम्रो तरिकाले, यो कुराहरू सही नै हो। र अहिले तपाईँहरूले भन्नुहुन्छ भएको पैसालाई पनि बरु कसरी हामीहरूले जोगाउँ र यहाँ जुन अब ताम्रपत्र हामीले दिने भन्ने कुराहरूमा के भयो, एनआरएनको राजु सर हुनुहुन्छ, राजु सरले मैले दिन्छु नि त पछि, अहिले किन दिने, अहिले तपाईँ अब निवर्तन भइहाल्नुभयो, उहाँले त्यही भन्नु हुन्छ नि त सर, त्यसो भए भने पछि गरौँ भनेर यो किसिमले खासै ठुलो विवाद भन्दा पनि अब मेरो पनि त जिम्मेवारी भएन, नभएपछि पछि गरौँला भनेर राजु सरले भन्नुभयो। अनि त्यसपछि त्यो जे होस् हामी नेपाल हाउसमै छ त्यो कुनै दिन एउटा अब राजु सरले भन्नु होला गरौँ त्यो, किन भनेपछि विगतका कुराहरूले हामीलाई एउटा ज्ञान सिपभन्दा पनि एउटा अब हामी झगडा गरेर कहाँ वास्तवमा केही हुँदो रहेछ, गर्न सक्ने मान्छेलाई अगाडि बढाउन दिउँ, समाज त्यसले गल्ती गरेको कुराहरू के छन् त भन्ने कुराहरूलाई कोट्याउन जरुरी छ। तर जहाँ अगाडि नि जा भन्ने खुट्टा समातेर राख्ने काम पनि त्यो पनि राम्रो होइन भन्ने कुराहरूमा अलिकति हामी उ गर्नै पर्छ। र हामीहरू नेपालीमा के छ भने परवासमा आएर हामी धेरै सज्जन भएछौँ नेपालमा भन्दा, हामी नेपालप्रति त्यति माया छ। अहिले म धेरै पटक नेपालतिर गइराखेको छु, एक वर्ष जति नै हुन लाग्यो। म खासै अस्ति नै जानुपर्ने 11 तारिक यो पुसानको अधिवेशनलाई यी कुराहरू पनि उठ्छन्। र म यो किनभने क्षेत्रीय अधिवेशनमा सकभर म जहाँसुकै मैले खोलेका संस्थामा अहिले 4वटा ठाउँमा खोलेको थिएँ मैले क्षेत्रीय सङ्गठन, त्यहाँ सकभर सबै ठाउँमा म गएर जुन किसिमले मलाई सहयोग गर्नुभएको थियो, जुन किसिमले अर्काले जे कुराहरू बोलेको थियो त्यो कुरा भन्दा पनि म अगाडि नै बोल्नुपर्छ भनेर म सायद त्यो उता टिकट किनेर क्यान्सल गरेर बसेको छु र अरू ठाउँमा पनि म सायद क्षेत्रीय कमिटीमा जान्छु। र तपाईँ हामी एउटा यो एनआरएन अभियानलाई तपाईँहरूले विगतका कुराहरूलाई गल्ती भएकालाई गल्ती छ भनेर कोट्याउनु जरुर पनि छ र त्यो भनेर सहयोग पनि गर्ने नै होइन भन्ने भावना पनि नराख्नुहोस्। नयाँ साथीहरू आउनुहुन्छ, नयाँ नेतृत्वहरू आउनुहुन्छ, उहाँहरूलाई एउटा गर्ने वातावरण बनाऊँ भन्ने मैले कामना पनि गर्न चाहन्छु। ल सरले के भन्दै हुनुहुन्छ भन्नुहोस्।
खास त दाइ त्यो बेलामा यो नेपाल हाउस बनाउने बेलामा त खास के भने भाडा नतिर्ने आफ्नै घर किन्ने भन्ने कुरा उठिरहेको थियो। हामी त्यसरी पनि सहयोग गरेका थियौँ। खास भन्ने त अब त्यो त फेरि हाम्रो 12 घन्टा फलाम बोकेको पसिना त कहाँ बालुवामै पानी भएको हो कि।
अब यता सुन्नुहोस्, तपाईँले भनेको कुराहरू त्यो तपाईँलाई जसले त्यहाँ भने नि नेपाल हाउस 10 करोड अभियान भनेको हाम्रो नेपाली 1 करोड होइन, तपाईँलाई थाहा नि। म त्यति नै बेला मैले उठाएको थिएँ कुराहरू।
भाडा नतिर्ने आफ्नै
हामीहरूले भाडा नतिर्ने एउटा डिपोजिट राखौँ भनेर भनेको थियौँ है। हामीहरूले त्यो प्रोग्राम गर्दा गर्दै डिपोजिटले पनि नपाइने ठाउँै पाउँदो रहेछ कि एउटा सानो कोठा लिएर अलिक गाउँमा जानु पऱ्यो होइन। अब गाउँमा जानलाई के भने यहाँ टोङ्दिमुनका साथीहरूले हामीले गर्दाखेरि प्रोग्राम गर्ने अनि टोङ्दिमुनमा नआउने अनि गाउँमा लगेर हुन्छ त। त्यो चाहिँ सायद हामीले अलिक टाढा लगेर राखेको भए तपाईँले भन्थे दुईवटा कोठा तिनवटा कोठा लिएर 10 करोड डिपोजिट राखेर होइन 10 करोड पैसा राखेको भए त्यसरी जान सकिन्थ्यो। हामीलाई चाहिएछ किनभने सभा हल पनि चाहिएछ, सहल पनि चाहिएछ, ठुलो पनि चाहिएछ होइन। त्यो अब कोहीका कुराहरू त्यो थियो भने तपाईँहरूको सोचाइमा त्यो फरक परेको हो होइन। अब अलिकति सोचाइमा फरक पऱ्यो। 10 करोडले त यहाँ एक करोड नेपालीले त के हुन्छ र थाहा नै छ नि तपाईँलाई।
भाडा तिर्न नपरेको भए त घाटामा जानु।
तर सायद हामीले एक दुईवटा कोठा अलि बाहिर जस्तै अब पुसान थेगु अथवा यतातिर लिएको भए घाटामा जान्थेन। र मैले एउटा कुरा त्यति बेला के राखेको थिएँ भनेपछि अहिले साथीहरूले सौलमा बस्ने, मैले एउटा भन्नै पर्ने कुराहरू के छुट्याएको भनेपछि सौलमा हामीहरूले नेपाल हाउस पहिला बस्ने सेल्टर बनाएकै हो। बनाउँदाखेरि कस्ता साथीहरू जानुहुन्छ सौलमा भनेपछि काम खोज्नुपर्छ, खोज्न कि हिँड्छन् कि होइजम्बो कि पुसान कि थेगु जानुपर्छ। सौलमा काम गर्न खोज्ने मान्छे सौल गएर त आउनु जाने भाडा नै छिटिदिन्छ उनीहरू कोठामा बस्ने भाडा। त्यहाँ कस्ता मान्छे जाने सरी थिए भनेपछि कहिले त कस्ता साथी जानुभएको छ भनेपछि अब गएर पासपोर्ट पनि चलाउने, त्यो अलिकति माइन्डमा पनि अफर गरेका कसैले नराख्ने। अनि त्यसपछि कोही कोही फेरि त्यहाँ गएर अनि सौल पुसानबाट सौलमा नेपाल आउँछ भनेर 2-4 दिन बस्ने, ऐस गरेर आउने। अनि त्यसपछि त्यस्ता खालका साथी त्यहाँ अब रेस्टुरेन्टमा यताउता बस्ने खाने ठाउँ छँदैछ, त्यहाँ बस्ने सुत्ने ठाउँ हुन्छ भन्ने किसिमले एउटा अलिकति सौलको एउटा मनोरञ्जनमा हुने साथीहरू बढी बस्ने हामीले अनुभव गरिसकेपछि सौलमा वास्तवमा नेपाल सौल टोङ्नेमनमा सुत्ने भनेर घर भनेको नेपाल हाउसको आवश्यक मैले देखाएको थिइनँ क्या। त्यो भएर त्यो पछिल्लो पटक हामीले नेपालमा त्यो फेरि मेन्टेन गर्ने नि गाह्रो छ फेरि सर, किनभने मेन्टेन गर्दाखेरि त्यो अब हामी सधैँभरि आफ्नो आफ्नो काममा बिजी गइन्छ। त्यहाँ काम लाएर गयो फलानालाई जानु भने जाने होइन, त्यो जति बेला फोहोर हुन्छ त्यो फोहोर खिचेर देखाउन भने सक्छन् तिनीहरूले, कोही पनि गएर त्यहाँ फेरि गएर त्यो एउटा त्यो मेन्टेन गरिदिन्छन् क्या। त्यो जो अध्यक्ष तपाईँहरू यहाँ धेरै संस्था साथीहरू हुनुहुन्छ, सबै जिम्मेवारी अध्यक्षको मात्रै हुनुहुन्छ, त्यो अध्यक्षले मात्रै गर्छ र सबै काम होइन नि। हामीमा यो कुराहरूले गर्दाखेरि हामी पनि के गऱ्यौँ भन्ने कुराहरूलाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने भावना हामीलाई नभएर त्यो नेपाल हाउस तपाईँहरूले अहिले भनौँ न यहाँ खोलिराख्नु भएको छ, आफ्नो किसिमले सेल्टर एउटा चलाइराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँ थोरैजना साथीहरूले चलाएको सेल्टरमा पनि त्यो मेन्टेन गर्न गाह्रो हुन्छ क्या। कोरियनले यत्रो खोलेको छन् त्यसमा पनि गाह्रो हुन्छ भन्ने कुराहरूलाई मैले तपाईँलाई सौलमा आवश्यक नदेखेर जस्तै क्षेत्रीय कमिटीहरू छन्, पुसान छ, थेगु छ होइन, खङ्चो छ, उहाँहरूलाई बरु हामीहरूले रहेको पैसा भने 50 लाख हुन्छ अथवा 1 करोड डिपोजिट दिउँ, उहाँहरूले यहाँ त सस्तामा पाइन्छ भएर सौलमा त महँगो पर्दैन, 2 लाख 3 लाखमा त कोठा पाइन्छ नि। त्यो कमिटीले बरु गऱ्यो भने त्यता बरु बढी लाभ हुन्थ्यो नेपाल हाउस बनाउने भन्ने कुराहरूमा मैले यो कुराहरू उहाँ राखेको थिएँ मैले पहिला पनि यो कुराहरू होइन। सायद तपाईँहरूले एनआरएनमा पनि म यो कुरा राखेको छु, हाम्रो राजु सर हुनुहुन्छ, सायद हामीले विगतका कुराहरूलाई काम गल्ती गरे पनि अब समाजलाई सपारेर जानुपर्छ र मिलाउनुपर्छ भन्ने मैले उहाँहरूलाई पनि आग्रह गर्छु र म पनि विगतका कुराहरूलाई बेहोर्न जिम्मेवारी लिन चाहन्छु। तपाईँहरूले जति बेला लगाए पनि म आउन चाहन्छु।
नमस्कार है सबैलाई। अब महामेलाको कुरा निकालि नै हाल्नुभयो होइन। अब अहिले त कमिटी छुट्टै महामेला छुट्टै भन्ने त तपाईँहरूको त्यो पहिला पनि थियो, अहिले पनि चाहिँ अहिले चाहिँ हजुरले जोड्नुभयो, त्यसमा चाहिँ हजुरलाई म इन्च नमस्कार गर्न चाहन्छु। किनभने अब महामेला छुट्टै त्यतिखेर एनआरएन छुट्टै भन्न छोडेर अहिले महामेला र एनआरएनको ऊ चाहिँ एउटै भन्नुभएको छ, त्यसको लागि धन्यवाद है। तर महामेला जुन तरिकाले गरियो छ नि होइन, हजुर पनि आउनुभएको थियो, हाम्रो एलपी दाइ यहीँ हुनुहुन्छ है। हामीसँग अहिले यहाँ लगभग त्यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि 2 महिना अगाडि होइन, 2 महिना अगाडि नै 1 लाख पैसा पहिले फिक्स डिपोजिट हामीले खातामा हालेर हल खोज्न हिँडेको हजुरलाई याद छ नि होइन? त्यसरी हामीले गरेको, त्यति दुःखले गरेको होइन। एउटा सर्वसाधारण मान्छे जबकि एउटा कोरियामा 12 घन्टा मजदुर काम गर्न आएको छ, हामी खासमा भन्ने हो भने एनआरएन हामी होइन, हजुरलाई पनि थाहा छ होला यो कुरा होइन।
तर विदेशमा आइसकेपछि 180 दिन कटेपछि एनआरएन हुन्छ भनेर त्यो हजुरको विधानमा राखेको छ, त्यसलाई नै मानेर चाहिँ यो कस्तो भने मजदुरलाई चाहिँ एनआरएनमा लगेर एउटा राजनीति गर्ने एउटा ऊ बनाइएको छ यसलाई है। त्यो कुरा पनि याद होला हजुर। दुई मानन ठुलो रकम होइन, दुई मानन कार्ड रिन्यू गर्न ठुलो रकम होइन, त्यो पनि ठिक छ, हामी दुई मानन तिर्न पनि तयार छौँ। महामेलाको कुरो जहाँसम्म गरेको छ नि हटली विनोद दाई, हटली मनबाट चित्त दुखेर आउँछ। 1 लाख रुपियाँ त त्यहाँ डिपोजिट त गऱ्यो, त्यो टेन्सनको विषय होइन, तर त्यो 1 लाख रुपियाँ कमाउनलाई पनि कति दुःख गर्यो त्यहाँ हजुरलाई थाहा छ। 12-12 घन्टा होइन पसिना बगाएर विदेशी भूमिमा आएर कमाएको छ है। अनि त्यो 1 लाख रुपियाँ खर्च त भयो भयो, त्यो 1 लाख खर्च बाहेक नै हामीले बाहिर कति खर्च गरेका छौँ हजुरलाई पनि थाहा छ, यो कुरा हजुरहरूलाई पनि थाहा होला है। त्यसरी गरेको दुःख मेहनत होइन, आज नेपाल हाउस बन्द हुँदैछ भन्दाखेरि कुन चाहिँ मान्छेको मुटुमा ढुङ्गाले हान्दैन, मान्छेको आँखाबाट अश्रु रसाउँदैन है विनोद दाई
सुन्नुहोस्, तपाईँले भनेको कुराहरू होइन,
है। एकैछिन अझै थप्दैछु होइन, त्यो कन्डिसनमा हामीले गएर हामीलाई ताम्रपत्र चाहिएको होइन विनोद दाई। तपाईँहरूले सौलमा ताम्रपत्र बाँड्नुभयो, प्रमाणपत्र बाँड्नुभयो, त्यो ताम्रपत्र बाँड्नको लागि हामीले 1 लाख रुपियाँ सहयोग गरेको पनि होइन है, त्यो अपेक्षा पनि होइन हाम्रो। तर तपाईँहरूले त्यो त्यतिखेर पनि पक्षपाती काम गर्नुभयो। आज पनि तपाईँहरूले भोलि महाधिवेशन गर्दैनुहुन्छ, हामी पनि किमीबाट बुसानबाट चाहिँ बस लिएर तपाईँहरू केन्द्रमा चाहिँ तपाईँहरूलाई अध्यक्षमा उठाउनको लागि, जिताउनको लागि हामी बस लिएर जाँदैछौँ, तपाईँहरूलाई जिताउनको लागि, तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेको लागि है। त्यो पनि आश मर्यो। यो 12 वर्ष भयो कोरियामा आएको, तर 12 वर्षमा कुनै पनि मजदुरलाई, यो दक्षिण भेगको मजदुरलाई एनआरएनबाट एक सुकुको पनि तपाईँहरूबाट सहयोग भएको छैन। प्लिज जब कि तपाईँलाई 2012मा एउटा घटना याद होला, बुसानकै हाम्रो रामसिन्जाली दाई मर्नुभयो। रामसिन्जाली दाई मर्दाखेरि उहाँले पनि 1 लाख रुपियाँ पहिल्यै अगाडि नै हालेर यो प्रोग्राममा सरिक हुनुभएको छ। जबकि तपाईँको डाटा हेर्नुहोस्, रामसिन्जाली दाई हुनुहुन्छ हुनुहुन्न त्यसमा है। उहाँ बाइक एक्सिडेन्ट भएर मर्नुभयो, त्यतिखेर पनि यो कुरा उठाउँदाखेरि एक सुकोको पनि एउटा माननले पनि सहयोग भएन है। 2012मा केबी दाई चाहिँ हाम्रो चाहिँ अध्यक्ष हुँदाखेरि एनआरएनको छङ्दो थेगुको छङ्दोमा चाहिँ एउटा केटी चाहिँ हजुरको एपेन्डिक्स अपरेसन गर्दाखेरि, एपेन्डिक्स अपरेसन गर्न सक्दा उसँग न पासपोर्ट छ, न उसँग एलएन कार्ड छ, ऊ चाहिँ एउटा कोरियनसँग बिहा गरेर आएको केटी मान्छे होइन। उसको एउटा एपेन्डिक्सको अपरेसन गर्न खोज्दाखेरि 14 लाख पैसा लाग्यो, तर कि 13जना कमिटीमा छ, एकजनाको भरमा एउटा मानन दिनुभन्दा पनि त्यो मानन पनि पाउन सकिएन सहयोगको भर है। त्यो कुरा पनि छोडिदिउँ। अब अहिले महामेलाको अब सर्ट बनाइदिन्छु। महामेलाले गर्दाखेरि हामीले त्यो महामेला त्यहाँ सौलमा लगेर एउटा चाहिँ हाम्रो एउटा आधिकारिक घर बन्छ, हाम्रो वेशभूषालाई सजेको एउटा घर बन्छ, हामी त्यहाँ गएको बेलामा हामीले पनि त्यहाँ हेर्न पाउँछौँ भन्ने त्यो लक्ष्य राखेर गरेको हो। बुसानमा किमेमा तपाईँहरूले बनाउँछु भन्नुभएको थियो, त्यो कुरालाई त हामीले कुनै विश्वासै गरेको थिएन। किन विश्वास गर्ने? तपाईँहरूले त्यहाँ भएकोलाई त बन्द गर्न खोज्दै हुनुहुन्छ, त्यो कुरा विश्वास गरेर हामीले किन पाउनु छ र?
भाइले भनेको कुराहरू तपाईँले जति मनमा दुखाउनु भएको छ, नेपाल हाउस अभियानकर्ता म पनि हुँ, मलाई पनि चित्त दुख्छ नेपाल हाउस बन्द हुन्छ अरे भन्दाखेरि। भाइले भनेको कुराहरूमा भाइले आफ्नो किसिमले एकदम सहयोग गर्नुभयो, जुन आफ्नो मजदुर गरेर सहयोग गर्नुभएको छ, तपाईँ जस्तै धेरै साथीहरूले सहयोग गर्नुभएको छ। मैले पनि एउटा कुरो के छ भने यो नेपाल हाउस बनोस् भनेर म त्यो 6 महिना नखाइकन थेगु पुसान तपाईँहरूसँग आएर बसेर नमस्ते गरेर म कहीँ पनि एक पैसा जोडेको छैन। म कति ठाउँमा गएर तपाईँले सहयोग गर्ने बेला म नमस्ते भनेर हिँडेको छु, त्यो तपाईँले त्यो दिएको मायाले मात्र हिँडेको छु। अभियन्ता म सुरु नेपाल हाउस बनाउनुपर्छ भनेर हिँडेको हामी, र अहिले नेपाल हाउस बन्द भयो भनेर कसैले पनि भन्न पनि सक्दैन, बन्द भएको पनि छैन। तर के छ भने यसलाई अब जुन भएको पैसा खर्च भयो, यसलाई कुन किसिमले अझ सानो बनाएर हुन्छ कि, यसलाई कुन किसिमले हुन्छ मेन्टेन त गरौँ न, नयाँ किसिमले जाउँ, अब नेपाल हाउसै बन्द गरौँ भन्न खोजेको होइन। फेरि तपाईँले तर सुन्नु एउटा अनि फेरि तपाईँले भन्नुभयो फेरि एउटा कुरो तपाईँले भन्नुभयो नेपाल एनआरएनले कति पो सहयोग गरेको छ भनेर भन्नुभयो कि हामीले केही गरेका छैन भनेर।
होइन, अब सभा हलबाट एउटा चाहिँ बच्चा 4जना 5जना हालिएको खोर बन्दैछ त, त्यसको त कुनै औषधि भएन।
तर होइन नेपालमा होइन, तपाईँले भन्ने थियो किनेमै मैले कतिपल्ट सहयोग गर्छु तपाईँले भनिसक्यो कि कति खाँदै त्यही माइग्रेसन सेन्टरमै मेरो अहिले पनि पर महिना गइराखेको छ, तपाईँहरूकै सामाजिक कार्यको लागि भनेर।
होइन, नेपालमा गर्नुभयो होला, नेपालमा गर्नुभयो होला, तर दक्षिण भेगमा होइन, त्यो त माइग्रेन्ट सेन्टरमा गर्ने र चाहिँ मजदुरलाई गर्ने कुरो होइन त्यो।
एनआरएन सुन्नु होइन संस्थालाई तपाईँहरूकै प्रोग्राममा मैले दिएको छैन, लिस्ट नै हेर्नु न तपाईँहरूको प्रोग्राममा कि मेमै कतिपल्ट माग्नुभएको छ मलाई पैसा, होइन हामीहरूले दिएछौँ नि, तर चाहे मागेको बेला त दिएछौँ नि, हामीलाई अप्ठ्यारो पऱ्यो होला गर्छ, कहाँ खोज्न जाने र कहाँ समस्या पऱ्यो हामी त्यहाँ आउनु पऱ्यो। भएको बेला नदिएछ भने भन्नुहोस् ल कति बेला दिएको छैन हामीले। ल कसैले पनि दिएन भने एक दुईवटा छुट्या होलान्, नत्र हामीहरूले परेको समस्याको लागि तपाईँले मेरो कुनै अब एक दिन प्रोफाइलै देखाइदिउँला हामीले कति सहयोग ल्याएको थियौँ, कति गरिरहेको थियौँ भन्ने कुराहरू।
अब तपाईँले भन्दाखेरि त अहिले तपाईँले भन्नुभयो तपाईँहरूले सहयोगै गर्नुभएन, सहयोग नगरेको होइन नि,
होइन, यहाँ सबै सामाजिक क्षेत्रकै साथीहरू हुनुहुन्छ, उहाँ साथीहरू सबैलाई जानकारी होला नि त होइन? रबिनजीहरू पनि हुनुहुन्छ, भन्नुहोस् होइन।
होइन, सहयोग भएन, तपाईँहरूले केही गर्नु भएन भनेर भन्ने कुराहरू तपाईँले अब कताबाट भन्नुभयो, त्यो कुराहरूलाई म विश्वास गर्दिनँ। यहाँ भएको केन्द्रीय समिति नि त एनआरएन हो नि, केन्द्रीय समिति त सहयोग त गरे होला नि, यहाँ क्षेत्रीय समिति त एनआरएन हो। यहीँ हुनुहुन्छ अब रबिनजी हुनुहुन्छ, उहाँहरू के एनआरएन होइन र? यो क्षेत्रलाई समाटेर बसेको होइन, उहाँसँग सहयोग ल्याउनु भएन तपाईँले? के क्षेत्रले गरेको छैन, केन्द्रले मात्र गर्नुपर्छ तपाईँलाई सबै कुरा होइन नि त। तर हामीहरूले भ्याएको कुरा त हामीले त गरेका छौँ त बा, हामीले नगरे हो र। तर तपाईँले गर्दाखेरि कुनै कुराहरू छुट्या होलान्। हामी हेर्नुहोस्, हिजो पनि अब त्यो कति मान्छे केस परेको कुराहरू हामी हेरेरै हिँडेका छौँ। कति ठाउँमा तपाईँले प्रमाणै देखाइदिनुपर्छ भने सधैँभरि फेसबुक राख्न छोडियो, अहिले त सहयोग गरेर फेसबुक राखिँदैन। कहीँ गयो भने मान्छे मरेको समेत फेसबुक राख्न लाग्यो अहिले, त्यो कहीँ सहयोग गरेर फेसबुक राख्न लाग्यो भने पनि मान्छेहरूले त अब त्यो बेइज्जतै हुन्छ। त्यो भएको हुनाले यो फेसबुक राखेर नराखेसम्म थाहा पनि हुँदो रहेछ। हेर्नुहोस्, मैले त फेसबुक पनि अब सायद नचलाउँ भन्ने भएछु। हेर्नु त्यो हेर्ने हो
होइन, विनोद अर्को एउटा कुरा, बेरोज त्यतिखेरको कति 1 करोड कति थियो होइन?
कस्तो कहिले बेर थियो,
बेरोज पैसा, त्यो मामेलाको बेरोज पैसा छैन,
कस्तो 1 करोड होइन
मामेलामा बेरोज पैसा नउठेको
बेरोज पैसा त अब छ, नभएको होइन। अब त्यही त हो नि, अब पैसा बोलेर नदिने साथी 1 करोड होइन, समथिङ 70 लाख कति छ होइन। त्यो पैसालाई उठाउने पनि त सुन्नुहोस् भाइ, के छ भने त्यो 1 करोड समथिङमा छ।
जो 1 करोडको रेन्जमा छ
जुन कि एनआरएन कार्य समिति नै चेन्ज भयो भने एउटा बल भएर त्यसलाई माउने मान्छे, झकझगाउने मान्छे म एक्लै भएर हुँदैन क्या। कार्य समिति नै भङ्ग भइसक्यो, भइसकेपछि म एक्लै गरेर माउँदाखेरि त दिँदैन।
होइन।
नयाँ कार्य समिति बनाम बनाम भन्दा भन्दै ढिला भएको हो भाइ होइन।
त्यतिखेर चाहिँ के भएको भने विनोद दाइ, त्यो बेरोज पैसा पनि इभन त्यतिखेर मजदुर र हामी लेबरहरूले चाहिँ भइदिएको भए तपाईँहरूले अझ फेसबुकमै नाम हाल्ने, सार्वजनिक सञ्जालमै नाम हाल्ने भन्ने पनि निकाल्नु भएको थियो पूर्व, याद छ होला होइन। तर त्यहाँ चाहिँ अब अलिक वरिष्ठै परे के, वरिष्ठलाई चाहिँ नचुनी भयो कि।
होइन, त्यहाँ नेपाल हाउसको नाम छैन नि त, त्यसको लागि मैले नि गाली खाएँ, त्यहाँ नेपाल हाउस भन्ने नाम छैन नि त्यहाँ फेरि नहालेको साथीहरूलाई। र अरू साथीहरूबाट केही सोध्नु छ भने सोध्नुहोस् होइन। तपाईँले मनको जिज्ञासा राख्नुभयो, सही कुराहरू हो। तपाईँले अलि हामीले सहयोग गर्न लागि पनि सबै त नभुलिदिनुहोस् है, कहिलेकाहीँ हामीले पनि सहयोग गरेका छौँ। किन यहाँ क्षेत्रीय समिति छ, क्षेत्रीय कमिटी छ, एनआरएन अब त्यही किमामै एनआरएन कमिटी छ, अब तपाईँहरू नै त्यहाँ हुनुहुन्छ। त्यो क्षेत्रीय समिति त क्षेत्रीयले गर्नु पऱ्यो नि, केन्द्रले सहयोग गरेन, विनोद कुँवरले सहयोग गरेन भनेर केन्द्रलाई मात्रै गाली गरिदिने, अलिक सोधिदिनुहोस्।
कुँवर दाइले गर्नु भएन भन्न खोजेको होइन कि केन्द्रीय कमिटीले साथ दिएन, विनोद कुँवर दाइले पछामा पैसा दिनु भएन भन्नु खोजेको होइन।
होइन।
ठिक छ, त्यो कुराहरूलाई अब यो अब आउँदाखेरि हामी मिलाएर जान्छौँ, तपाईँको कुराहरू सुन्छौँ होइन। जस्तै अहिले तपाईँले भन्नुभयो हामी सधैँ भोटरको लागि इमानन बोकेर तपाईँहरूको भोटर मात्रै भनेर भन्नुभयो, हामी गैर आवासीय नेपाली छ होइन भनेर, त्यो होइन त हामीले गैर आवासीय नेपाली भन्छौँ। अब किन भनेपछि विद्यार्थी र कर्मचारी छोडेर हामीलाई विधानले नै के दिएछ भने 2 वर्ष प्रवासमा बसेर बसोबास गरेकालाई नेपाल सरकारले नै गैर आवासीय नेपाली भनेर उहाँ हामीलाई उ गरिदिएको छ। तर तपाईँले साधारण सदस्य ल्याउनु भएको छ, ल्याउनु भएको छैन भने त तपाईँको कुराहरू हुन् होइन। किनभने काम गर्दाखेरि संस्था भनेको सामाजिक संस्था सबै एउटै नै हो। अब यो कुराहरूलाई फेरि अब ल भन्नुहोस्,
नमस्कार सम्पूर्ण साथीहरूलाई।
छोटो भन्दिनँ फेरि त्यति बेला लामो
एकदम उहाँ सोलबाट आफ्नो व्यस्तताको समयका बावजुद पनि सायद हाम्रो यो कुराहरूलाई सुन्न नै आउनु भएको, म एकदम तपाईँहरूको सहयोग र तपाईँहरूको समयलाई एकदमै मूल्याङ्कन गरेर धेरै आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले पर्सनल रूपमा एकदमै धेरै सहयोग गर्नुभएको छ बुसान किमेमा व्यक्तिगत रूपमा। र उहाँ हरि भाइले सरले भन्नुभएको चाहिँ त्यो कार्य समितिले चाहिँ गरेन भन्नुभएको हो। त्यो त्यतिखेरको अब तपाईँहरूसँग अलिक सम्बन्ध भएन, त्यो कार्य समिति आफ्नो हिसाबले चलिरहेको थियो होला, त्यो तपाईँहरूले अलिक रेस्पोन्स लिनुपर्ने कुरा भएन। र अर्को कुरा मेरो आफ्नो पर्सनल विचार चाहिँ अघि सरले भन्नुभयो त्यतिखेर जुन 11 लाख तिर्न नसकेर चाहिँ 16 लाख कसरी तिर्ने भन्ने हिसाबले हामी सर्यौँ भनेर भन्नु कुरो उठाउनु भयो। त्यो 11-16 लाख तिर्ने कन्टेक्स्टमा चाहिँ अब त्यहाँको सबै साथीहरू सञ्चालक समितिले चाहिँ माइन्ड गरेर एउटा एजेन्डा उठाएर माइन्ड गरेर चाहिँ एउटा त्यसलाई चाहिँ पारित गरेरै गर्नुभएको होला। अघि के पनि प्रसङ्ग निकाल्नुभयो भने जुन डिपोजिट 13 करोड रुपियाँ चाहिँ अरू हामीले केही पनि चलाएका छैनौँ, खर्च गरेका छैनौँ, त्यही भाडामा मात्रै कटेको छ, भाडाले मात्रै माइनस भएको भन्नुभयो। यदि त्यतिखेर माइनट गरेर नै सबैले एजेन्डा निकालेर माइनट गरेको हो भने अहिले तपाईँहरू कार्य समिति अब जो जो हुनुहुन्छ सञ्चालक समितिमा अथवा वर्तमान जुन एनआरएन र नेपाल हाउस एउटै भयो भन्नु अघि भन्नुभयो, वर्तमान एनआरएनले पनि त्यो माइनट गरेको साथीहरूसँग त्यो भाडा चाहिँ उठाउन सकिन्छ सकिँदैन? यदि माइनट गरेर सब प्रतिबद्धता गरेको हो भने र यदि त्यसलाई त्यो माइनसलाई पूर्ति गर्न सकिन्छ सक्दैन? मेरो यो प्रश्न छ सरहरूलाई। धन्यवाद।
अब तपाईँले भनेको कुराहरू यो एकदम ठिक हो। कस्तो छ भनेपछि मान्छेले नपाइन्जेलसम्म टोङ्देमुनमा जब नेपाल हाउस सरेन त्यतिन्जेलसम्म सबैले दिन्छौँ ल गर्नुपर्छ भनेर भन्ने हो। अनि जब त्यहाँ नेपाल हाउस सरियो, सरिसकेपछि के भयो भनेपछि नेपाल हाउस त टोङ्देमुन सरिहाल्यो, अब 50,000 किन दिनुपर्ने भयो र भन्ने ह्याबिट भयो कि साथीहरूको। त्यसपछि त हामीले यसमा कहाँ हुन्छ आदि साथीहरूले हामीले दिन्न भन्न लाग्नुभयो।
सबैसँग माइनिट भएको छैन, भएका साथीहरूसँग हामीले त्यहाँ सही गरेर राखेको हामी कागज सब पठाइदिन सक्छौँ। तर अरू साथीहरूले हामीले त अब कहाँ दिन्छौँ भनेर भन्न लागिसकेपछि आधीलाई ल्याऊ भनेर गराउने, आधीलाई दिन्न भनेर गराउने एउटा एजेन्डा त हो नि त। नेपाल एउटा कुरो के सोध्नुहोस् कि नेपाल हाउस टौँदेमनमा सरेर यो साथीहरूले भोलि आउने ज्ञान पाउनुहुन्छ। त्यो नेपाल हाउस त्यत्तिको जुन अहिले 150 जना 200 जना त्यो प्रोग्राम गरिरहेको हुन्छ प्रत्येक आइतबार, त्यो फाइदा कसलाई भएको छ? त्यहाँका हामी नेपाली साथीहरूलाई सम्पूर्ण, मलाई मात्र सबै साथीहरूलाई फाइदा भएको छ कि त्यो किन मनले बुझ्दैनन् भनेको कि मलाई त केही पनि फाइदा भएको छैन भन्ने नै हो। मलाई त्यहाँ पसल पनि छैन। वास्तवमा हामी एनआरएनले त सामाजिक काम गरे हो,